दर्शकबिन, 3-3 वर्ष अगाडिदेखि आफ्नो श्रीमती एकाएक बेपत्ता भएपछि, गायब भएपछि यति बेला हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ एकजना दाई।
अलि पुगेन।
एकदमै निराश भएर जता खोजे पनि जहाँ खोजे पनि केही सिप नलागेपछि हाम्रो मिडियामा बोल्नको लागि आउनुभएको छ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
होइन, हजुरको शुभ नाम
दुर्गाबहादुर थापा, दुर्गाबहादुर थापा,
र अनि हजुरको श्रीमती जो बेपत्ता हुनुहुन्छ उहाँको नाम चाहिँ?
मनकुमारी, मनकुमारी खनाल, खनाल।
मनकुमारी खनाल श्रीमती, हजुरको नाम चाहिँ दुर्गाबहादुर थापा है।
हजुर, मेरो दुर्गाबहादुर थापा। हजुर।
अनि बच्चाहरूको नाम?
बच्चाहरूको नाम विपिन विशाल,
विपिन थापा र विशाल थापा।
विशाल। हजुर हजुर।
तपाईँको श्रीमती ठ्याक्कै हराएको कति समय भयो दाइ?
तपाईँको अब 2079 साल चैत 3 गते हिँडेको। चैत 3 गतेदेखि लिएर मैले चैतको 11 गते कम्प्लेन गरेँ। मैले सोचेँ कहीँ गयो होला यसो रिसले आफ्नै हिसाबले भनेर। 3 गते चैतको 11 गते मैले प्रहरी प्रशासनमा गएर रिपोर्ट गर्यो, कम्प्लेन गर्यो। उसको बादमा प्रहरीहरूले भन्नुभयो कि ठिक छ, हामी खोज्छौँ, तपाईँ पनि यसो खोज्दै गर्नुहोस्, आफन्तमा होला, ससुराली गयो होला भन्ने कुरा भयो।
हजुर
त्यसपछि तपाईँको ससुराली पनि म गएँ।
हजुर
ससुराली जाँदा ससुरालीले हामीलाई थाहा छैन भन्यो। त्यसपछि तपाईँको प्रशासनलाई सोध्दै गर्दा हामीले अघि पठाएछौँ, अगाडि पठाएछौँ, भेटिनुहुन्छ, नआत्तिनुहोस्, बायोडाटा फोटोहरू दिनुहोस् भने मैले ठाउँ ठाउँमा फोटो पनि दियो।
हजुर
त्यस्तै गर्दै गर्दै गइसकेपछि तपाईँको मैले लास्ट त्यस्तो गर्दा गर्दै गइसकेपछि मलाई कसैले भन्नुभयो तपाईँले चाहिँ पत्रकारमा दिनुहोस् भन्नुभयो।
हजुर
पत्रकार कसलाई दिने त भन्दाखेरि तपाईँको चितवन 24 कोटी अर्जुन भूषाललाई दिएँ मैले।
हजुर
अर्जुन भूषाललाई दिइसकेपछि अर्जुन भूषालले भन्नुभयो ल के अरे दाइ तपाईँ टेन्सन नगर्नुहोस्, म चाहिँ जसरी पनि फेला पार्छु भन्नुभयो।
हजुर
त्यसपछि म त्यहाँ इन्टरभ्यू दिइसकेपछि म वापस गएँ। त्यसपछि म तपाईँको के अरे मसँग के अरे सानसाना तिनवटा बच्चा घरमा छ, अलि ठुलो खालको, ती बच्चाहरूलाई पनि हेर्न पऱ्यो मैले।
हजुर
म उहाँ गएँ। त्यसपछि मैले अर्जुन भूषालसँग धेरै क्लोजिङ हुँदै सर के हुँदैछ भने, सर नआत्तिनु नआत्तिनु, म खोज्दैछु, नभए अरू विकल्प छ भन्नुभयो।
हजुर
मैले फेरि बालबच्चा पाल्नको लागि म फेरि भारत पुगेँ, भारत पुगेँ, भारत पुगेँ।
हजुर। भनेपछि भारतमा चाहिँ तपाईँले नोकरी गर्नुहुन्छ?
हजुर, मैले भारतमा नोकरी गर्ने।
के नोकरी गर्नुहुन्छ तपाईँले?
मैले तपाईँको पहिला 22 साल कन्टिन्यू भारतीय सेनामा नोकरी गरेर फेरि दोबारा चाहिँ भनौँ न अब आर्मीलाई एक्स्ट्रा जगरी हुन्छ, मैले त्यस्तो गर्थेँ।
हजुर। पेन्सनवाला भारतीय आर्मी हुनुहुन्छ भनेपछि तपाईँ भारतीय सेना हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अनि जस्तो कि तपाईँले तपाईँको श्रीमतीसँग बच्चा बच्ची पनि पक्कै पनि थिए होलान् होइन?
हजुर हजुर।
कतिजना बच्चा बच्ची थिए? छाडेर जानुभयो कि अथवा सँगै लिएर जानुभयो कि के छ?
तिनवटा घरमै छोडिदिएर दुईवटा बाबु लिएर हिँडेको छ, दुईवटा, विपिन विशाल।
हजुर।
अहिले चाहिँ जहाँ राखेको छ त्यहाँ नाम फेर्न पनि सक्छ। अरू त्यसमा के छ,
दुईवटा बच्चा बच्चीसहित दुईवटा बच्चा लिएरै जानुभयो।
छोरा छोरा दुई भाइ चाहिँ छोरा। हजुर, लिएर जानुभएको छ।
अनि त्यसपछि बच्चाहरू कति कति उमेरका हुनुहुन्थ्यो?
बच्चाहरू चाहिँ अहिले 9 र 11 वर्षको भयो, एकजना 11।
एकजना 9 वर्षको, एकजना 11 वर्षको।
हजुर हजुर
माइतीतिर, तपाईँको ससुरालीतिर भनौँ न होइन, तपाईँ जाने बुझ्ने कतिको गर्नुभयो त?
हजुर। मैले गएँ, म 2-3 चोटि गयो। जाँदाखेरि उहाँहरूले मलाई थाहा छैन भन्नुभयो। माइतीहरूले अब दिदी सासू सालीहरूले थाहा छैन भन्ने, हामीलाई थाहा छैन, अब कता के हो तपाईँ आफै खोज्नुहोस् भन्ने। मैले चाहिँ खोजेको खोजेको छु, उनीहरू खोज्दै नखोज्ने। कारण के छ त, छोरी हराएपछि कसले खोज्दैन, कसको माइतीले खोज्दैन। म खोजिराखेको छु, उनीहरू खोज्दैन। यसमा के रहेछ तपाईँहरू, उहाँहरू कन्ट्याक्ट भइराख्दो रहेछ, उहाँहरू कन्ट्याक्ट भइराख्दो रहेछ। मलाई चाहिँ हामीलाई थाहा छैन भन्ने, पुलिसले सोद्धा नि हामीलाई थाहा छैन भन्ने। तपाईँको अस्ति भर्खरै तपाईँको मैले चाहिँ पुसको 11 गते कि कति गते म फेरि इन्डियाबाट आएर म चाहिँ तपाईँको म चाहिँ के अरे म ब्याङ्क खाता खोल्न जाँदाखेरि मलाई चाहिँ त्यहाँबाट मलाई चाहिँ एकदम ऊ भयो, के अरे ब्याङ्क खाता खोल्ने।
हजुर
त्यसपछि नानीको चाहिँ बर्थ सर्टिफिकेट बनाउने भनेर जाँदाखेरि तेरो श्रीमतीको उसले भन्यो। मैले सिङ्गल छु सर, म मेरो श्रीमती मसँग छैन, मसँग हिँडेको यति भइसक्यो, मैले खोज्दैछु भेटाएको छैन भनेपछि सिडिओले के भन्यो मलाई भने, तपाईँको श्रीमती छैन भने डिभोर्स पेपर ल्याउनुहोस्, छ भने तपाईँ बिहा दर्ता लिएर आउनुहोस् भन्यो हो।
हजुर।
अनि बिहा दर्ता हाम्रो भएको छैन, यो कुरा ठिक हो, बिहा दर्ता गर्ने भन्दा भन्दै गरेको थिएन।
ए, बिहा दर्तै गर्नु भएको थिएन?
हजुर, बिहा दर्ता भएको छैन। अनि त्यसपछि तपाईँको अब मैले भने कि यस्तो यस्तो बिहा दर्तै भएको छैन भन्दा होइन, तपाईँ अनम्यारिज हो कि म्यारिज हो भन्दाखेरि म म्यारिज।
हजुर
अब अनम्यारिज भन्नुभन्दा बालबच्चा छ, म्यारिज भन्दाखेरि तपाईँको श्रीमतीको छोडपत्र पेपर चाहियो, मतलब डिभोर्स पेपर चाहियो भन्नुभयो।
हजुर। चाहियो। हजुर
त्यसपछि मलाई एकदमै पिर पऱ्यो। अब म त नेपालभित्र, म आफ्नै देशमा, म जन्मेको आफ्नै देशमा म कहीँ पनि हात हाल्न मतलब कुनै पनि काम गर्न नपाउने जस्तो भयो। त्यसपछि म चाहिँ तपाईँको बागलुङ म्याग्दीमा गएँ, आफ्नो जिल्लामा
तपाईँको जन्मथलो चाहिँ म्याग्दी।
म्याग्दी। हजुर, मेरो उहाँ घर सम्पत्ति पनि आज पनि छ।
हजुर। तपाईँको ससुराली चाहिँ कहाँनिर दाइ?
ससुराली बागलुङ बुर्तिबाङ रिनाम भन्ने ठाउँ, पहाड चाहिँ अहिले चाहिँ यहीँ बुटोल रूपन्देही उसमा रूपन्देही बुटोलमा हुनुहुन्छ, मकरोड गाविसमा।
हजुर हजुर। रूपन्देही बुटोलमा हुनुहुन्छ। हजुर हजुर
अनि त्यसपछि तपाईँको 2070 सालदेखि 2070 साल माघमा मेरो बिहा भएको हो 70 सालमा।
हजुर
70 सालदेखि आउट जाऊ त्यही यताउति गर्दा गर्दै मेरो दुलैले मलाई के भन्यो त भने मैले घरमा लिएर गएँ बिहा गरेर।
हजुर।
घरमा लिएर गइसकेपछि तपाईँको उसले के भन्यो, हल्का आफै टिटिङ्गा खाने बानी नखा भने
हजुरको जस्तो कि प्रेम विवाह थियो कि अथवा मागी विवाह थियो?
डाइरेक्टै भयो। प्रेम भनेर त्यस्तो पहिला तपाईँको फोन गर्ने यताउति गर्ने पनि भएन।
हजुर
खासमा कुरो के थियो भने म अर्कै केटीलाई प्रपोज गरेर आएको बिहा गर्ने भनेर।
हजुर हजुर
यहाँ बुटोल आइपुगेपछि जुन चाहिँ प्रपोज मेरो केटीसँग कुराकानी भइरहेको थियो त्यो केटीले अर्कै साथीसँग उसको चाहिँ ऊ रहेछ र त्यो केटीले आफू चाहिँ मसँग बिहा नगरेर उसले यसलाई बिहा गर्ने वातावरण गराइदियो।
हजुर। तपाईँले जो केटीसँग कुराकानी गर्नुहुन्थ्यो, जसलाई भेट्न आउनु भएको थियो, उहाँ चाहिँ आफू पन्छिएर उहाँको साथी चाहिँ तपाईँसँग।
हजुर हजुर, पन्छेर साथी भन्दा पनि दिदी बहिनी, ऊ सानमाको छोरी थियो, यो जेठी ठुल्माको छोरी जसले मैले बिहा गरेको।
हजुर हजुर
अनि त्यसपछि मेरो हिस्टोरी उसलाई सबै कुराहरू थाहा थियो, यो यहाँनिर यस्तो छ, यो समस्या यस्तो छ, यसको यो छ, सब थाहा हुँदा हुँदै पनि हामी 2070 साल पुसको 8 गते हाम्रो भेटघाट भयो।
हजुर हजुर
पुसको 8 गते भेटघाट भइसकेपछि तपाईँको म उसले त्यति बेलै जान्छु भनेको थियो।
हजुर
मैले भने कि होइन, तिम्रो चाहिँ अहिले भर्खर तिमी जाने होइन, मैले पनि उहाँ फ्यामिली लाने चाहिँ ठाउँ बनाउनु पर्यो, तिमीलाई अब यति जाने नै अब मसँग बिहा गर्ने तिम्रो ऊ छ भने तिमी रोक, म 1-2 महिना उहाँ गएर क्वार्टर स्वार्टर तयारी गरेपछि फ्यामिली राख्ने गरेपछि म तिमीलाई लिन आउँछु भनेर म गएँ। म गइसकेपछि पुस माघमा उसले चाहिँ माघ महिनामा चाहिँ माघको लगभग त्यस्तै 3-4 गतेतिर उसले मलाई फोन गरिहाल्यो।
हजुर
फोन गरेपछि मैले हेलो फोन गरेँ, हेलो फोन, त्यसपछि सन्चै हुनुहुन्छ? सन्चै, ठिक छ। उसले के भन्यो भने यदि तपाईँले चाहेकै हो भने मलाई बिहा गर्ने भने तपाईँ सिधा आउनुहोस् यहाँ मलाई लिन भन्यो। हो, अनि मैले भने कि म त्यति बेला पठानकोटमा थिएँ, पन्जाब पठानकोटमा।
हजुर
अनि मैले भने कि ठिक छ, तिमीले, मैले त चाहेकै हो, अब तिमीले पनि चाहन्छौ भने ठिक छ हुन्छ भने।
हजुर
अनि मैले उसलाई एउटा सुझाव सल्लाह के दिएँ भने म पठानकोटबाट तपाईँको 24 दुना 48 घन्टा लगाएर म यहाँ बुटोल पुगेर उनलाई लिएर जानभन्दा मैले के भनेको थिएँ भने तिमी दिल्लीसम्म आउन सक्छौ भनेर मैले भने।
हजुर।
तिमी दिल्लीसम्म आउँछौ भने म पठानकोटदेखि दिल्ली पुग्नलाई मलाई अलिक नजिक पर्छ भने। त्यहाँबाट उसले भन्यो ठिक छ हुन्छ भन्यो। त्यसपछि केटी यहाँबाट बुटोलबाट घरबाट निस्केर आफ्नो आमालाई भनेछ म काठमाडौँ जान्छु भनेर निस्केर तपाईँको चनौटादेखि त्यहाँ चनौटा पुगिसकेपछि मलाई कलिङ गर्यो। मैले त्यहाँ गाडीवालालाई भने मेरो श्रीमती आउँदैछ, राम्रो सुरक्षितसँग तैँले दिल्ली ल्याइ पुरा, दिल्ली कति बेला आउँछ भन्दाखेरि हामी चाहिँ अहिले यति हेर्नु भने भोलि बिहान 6-7 बजे उत्रिन्छौँ सर भन्यो। म पठानकोटबाट दिल्ली आएँ, ऊ दिल्ली पुग्यो। दिल्ली पुगिसकेपछि हामी दुईजना भेट भयौँ। मैले एउटा रुम लिएर बसेको थिएँ, म ट्रेनमा आइरहेको थिएँ, अलिक थाकेको थिएँ। मैले सोचेँ ऊ पनि गाडीमा आएको 1-2 घन्टा रेस्ट गर्छ अनि त्यसपछि हामी फेरि ट्रेन चढेर पठानकोट जाने भनेर म त्यहाँ रुम लिएको थिएँ। उसलाई रिसिभ गरेँ भोलि बिहान त भोलिपल्ट तपाईँको 8 बजीतिर रिसिभ गरेँ। रिसिभ गरिसकेपछि हामी चाहिँ त्यो के अरे उसमा त्यो जुन रुम लिएको थियो त्यो रुममा चाहिँ एकछिन बस, रेस्ट गर, गाडीमा रातभरि सुत्न पाएको छैन, एक आध घन्टा तिमी रेस्ट गर अनि त्यसपछि जाने भनेर त्यहाँ रेस्ट गर्न गयो, बस्यो। बसिसकेपछि त्यति बेला मलाई यसले के भन्यो भने तपाईँको बच्चा छ मसँग पेटभित्र भन्यो, तपाईँको गर्भ छ भन्यो। मैले अलिकति शङ्का गरेँ।
ए, तपाईँसँग भनेपछि पहिलो भेटमै?
पहिलो भेटमै पुसको 8 गते एक रात हामी बसेकै हो, यो जरुरी कुरा हो हजुर।
हजुर
त्यसपछि मैले चाहिँ अलिकति शङ्का लिएँ कि मान्छेले बच्चा हुन त त्यसै भन्दा बित्तिकै बच्चा हुँदैन, एक रात हामी नबसेको भन्दा बसेको पनि हो, एकै रातमा यो बच्चा मेरो नहुन पनि सक्छ पनि मैले मनले सोचेँ।
हजुर हजुर।
त्यसपछि म आफै अलिकति मन के के कस्तो कस्तो भयो, मैले के चिसो भयो।
चिसो भयो है मन? हजुर
त्यसपछि मैले भने होइन तिमीले हुन सक्दैन यो कुरा चाहिँ तिमीले चाहिँ झुट्टा भन्यौ, यसरी बच्चा मेरो गर्भ हुन सक्दैन भनेको त हो तपाईँको हो, म त त्यस्तो अरू अरूसँग हिँड्ने बस्ने मान्छे होइन, तपाईँकै हो, नपत्याए भएकोले चेक गर्न जानु भनेर भन्यो, चेक गर्न जाऊँ भने। अनि मैले के सोचेँ त भनेपछि ठिक छ, अब यो मलाई बिहा गर्ने भनेर बातचित गरेर तपाईँको के अरे
इन्डियासम्म बोलाइसक्नुभयो होइन,
इन्डियासम्म गइसक्यो, यहाँ पनि बसिसकेपछि ल ठिक छ मेरै हो भनेर मैले स्वीकारेँ।
स्वीकार्नुभयो।
मैले स्वीकारेपछि त्यसपछि हामी चाहिँ गयौँ। गइसकेपछि इन्डियामा गएको तपाईँको 8 महिनामै छोरा जन्मियो।
हजुर।
8 महिनामा छोरा, पहिलो सन्तान।
पहिलो सन्तान तपाईँको। हजुर
8 महिनामा छोरो जन्मिसकेपछि यहाँ सासू ससुराले नि के भने भन्दाखेरि के भनेछन् भने ओहो यिनीहरू पहिल्यैदेखि भेटघाट हुँदो रहेछ, 8 महिनाको नानी त ठिक हुन्न भन्ने कुरा गरेछन्।
हजुर।
त्यसपछि त्यहाँ छोरा जन्म्यो, मैले छोरै मेरो हो होइन, मेरै हो, कोही बात नै, मेरै छोरा हो। अनि त्यसपछि त्यहाँ छोरा जन्मियो, हामी राम्रोसँग दुःख सुख गर्दै बस्यौँ। अनि त्यस्तै गर्दा गर्दा
कति समय बिताउनु भयो दाइ अनि इन्डियामा तपाईँहरू दुःख सुख गर्दै?
इन्डियामा त तपाईँको लगभग 77सम्म, 75, 76, 77सम्म फ्यामिली चाहिँ बस्यो, 76सम्म।
लगभग 7-8 वर्ष, 7-8 वर्ष इन्डियामै बस्नुभयो है
फ्यामिलीसँगै बस्यो। त्यसपछि फ्यामिली आयो यता, म उता जाने अलिकति।
दाइ। अब तपाईँको यो त स्ट्रगल होइन, एउटा सङ्घर्षको कुरा भयो होइन।
हजुर हजुर
अब यति बेला तपाईँ हेर्दाखेरि अलिकति भावुक पनि हुनुहुन्छ पक्कै पनि, यत्रो समयसम्म होइन सँगै दुःख सुख सँगै बाँडेको श्रीमती होइन, न श्रीमती छ तपाईँको साथमा यति बेला होइन, न तपाईँको बच्चा बच्ची छ होइन।
हजुर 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 हजुर
तपाईँ यति बेला अलिकति भावुक पनि हुनुहुन्छ, विभिन्न ब्याङ्किङ कामदेखि लिएर होइन विभिन्न कामहरू गर्ने बेलामा पनि कि डिभोर्स पेपर चाहियो कि विवाह दर्ता चाहियो भन्ने जस्ता कुराहरूले पनि तपाईँ एकदमै अलिकता दुःखी पनि हुनुहुन्छ दाइ होइन।
हजुर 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 हजुर।
अब अनि के छ दाइ, जस्तो कि माइतीतिरबाट चाहिँ के छ दाइ, अहिलेसम्म उहाँसँग सम्पर्कै छैन भन्नुहुन्छ कि अथवा सम्पर्कमै छ भन्नुहुन्छ कि, तपाईँको विचारमा के छ दाइ?
माइतीमा माइती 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 मेरो दिदी सासू, मेरो सालु, मेरो साडु, दुईजना साडु सबसे खेलाडी यिनीहरू हुन्। यिनीहरूसँग पक्का मलाई थाहा भइसक्यो, मैले यिनीहरूको रेकर्ड पनि लिएको छु बोलेको। तर यिनीहरूले चाहिँ यसलाई केही गर्न सक्दैन कुरा भइराखेको छ।
माइतीसँग चाहिँ भनेपछि कुरा हुन्छ। हजुर
यिनीहरूले चाहिँ यसको कोही छैन केही छैन, यो एक्लो कहाँको मान्छे, यहाँ यसले केही गर्न सक्दैन, अलि दिन लुक्दै जा भनेर रेकर्डमै भनेको छ। ल है तपाईँलाई खोज्दैछ, के अरे तपाईँले अब कसरी बस्ने, तपाईँ एकचोटि जानुहोस् न पनि भनेको छ साडुले।
हजुर।
जानुहोस् न तपाईँ के अरे चौकीमा जानुहोस्, तपाईँले बच्चा ऊ त्यो आइमाईले के भन्छ होइन, म त छोरा दुईवटा छोराको मायाले हो, फेरि छोरा लैदिन्छ, म एक्लै बस्न सक्दिनँ भन्छ। अनि उसले श्रीमतीले साडुले भनेको छ कि होइन छोरा त तपाईँले कानुनी रूपमा नै पाउन सक्नुहुन्छ नि त, पाल्छु भनेपछि तपाईँ एकचोटि मिल्यो हुन्छ त, मिल्न मिल्छ होला त भन्दाखेरि होइन म त मिल्दिनँ भनेको छ।
तपाईँको श्रीमतीले ए त्यो तपाईँले त्यो कल रेकर्ड जुन फोनमा संवाद भएको पनि तपाईँले थाहा पाइसक्नुभयो?
हजुर। त्यो रेकर्ड मलाई खुद साडुले चाहिँ पठायो, साडु भाइले।
साडु, तपाईँको साडु।
साडु
अनि के अरे जस्तो कि तपाईँले प्रशासनसँग पनि त पक्कै पनि कोअर्डिनेसन गर्नुभयो होला होइन, रिपोर्ट गर्नुभयो होला प्रशासनलाई, के भन्नुहुन्छ उहाँहरूले चाहिँ, प्रशासनको चाहिँ के छ प्रतिक्रिया?
हजुर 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 हजुर। अब त्यहाँ प्रशासनले यही भन्छ सर, प्रशासनले के भन्छ भने अब मसँग यस्तै थुप्रै मान्छे त जाँदैन, म त सिधै एक्लै आफूलाई पिर्छ आफै जाने भएँ।
हजुर हजुर
या त उनीहरू गएर केही कुरा गरिसकेका हुन्छन्, त्यहाँ गइसकेपछि त्यसै आने काने गर्छ प्रशासनले, ए अब यत्रो समय भइसकेको छ यान त्यान के जाति भन्छ।
हजुर
अनि मैले प्रशासनमा अलि अस्ति भर्खरै मैले के भने भने मेरो ग्यारेन्टी तपाईँहरूले लेखेर दिनुहोस्, जब प्रशासनमा आइसकेपछि यहाँको चाहिँ के अरे अफसरले दिने हो कि कसले दिने हो, मैले खोज्दिनँ त्यसलाई, ठिक छ होइन भने तपाईँलाई यति कम्प्लेन गरिसकेपछि तपाईँले किन खोज्नु हुँदैन?
हजुर हजुर
मान्छे तपाईँले एक हप्तामा या त लास या त सास तपाईँले निकाल्ने ठाउँमा प्रशासनको काम के हो त?
हजुर
तपाईँले अगाडि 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 भन्छ, कुन चाहिँ अगाडि बढाउनु भयो मैले भने। त्यसपछि मैले त्यहाँ दिदी सासू र सालीलाई झिकिसकेपछि दिदी सासू र सालीलाई मैले यो पनि भने, दिदी सासूलाई अब म तपाईँलाई उठाउँछु, तपाईँ दिदी सासू मान्थेँ मैले, अब म तपाईँलाई उठाउँछु, किनकि कन्याक तपाईँसँग छ, तपाईँले किन भन्नुहुन्न?
हजुर हजुर
तपाईँको बहिनीको त्यति प्यारो छ भने हाम्रो पनि हाम्रो ज्यानको प्यारो होला, हामी पनि बाँच्नु पऱ्यो, हामी पनि संसारमा नाच्न पऱ्यो, बाँच्न पऱ्यो, खान पऱ्यो, हिँड्न पऱ्यो भनेर भन्दा हामीलाई थाहै छैन भन्थ्यो। अहिले पछि तपाईँको उसको मेरो साडु सालीको बुढाले राति त्यही राति मेरो कोही साथीहरूले फोन गरिदिएछ, तैँले त्यो दाईको फ्यामिली बच्चाहरू त्यहाँ भोलि तुरुन्त त्यहाँ देखाएनस् भने भोलि त्यहाँ आउने के हो भनेर कोही केटाहरूले भनिदिइसकेपछि उनीहरूले कल गरेछ वहाँ विदेशमा, साडुहरू विदेश छ दुईजनै मलेसियामा छ।
हजुर हजुर।
अनि राति मलाई 2 बजीसम्म सुत्नै दिएन फोन गरेर मेरो साडु भाइ बहिनीले। मैले के भयो किन फोन गरिस् त्यसरी, किन गर्नुभयो भन्दाखेरि दाइ यस्तो यस्तो त्यहाँ बालबच्चालाई यस्तो नगर्नुहोस्, नधम्काउनुहोस्, त्यहाँ धम्की आएर यस्तो अरे, दिदी यति बेला बात गर्नुभएको थियो, यति बेला बात तपाईँ यति बाठो मान्छे, कल डिटेल हेर्नुहोस् न भन्यो। कल डिटेल हेर्न कल नम्बर माग्दाखेरि तपाईँको हिजो अस्ति 6 महिना पहिले चलाएको नम्बर दिएको छ, 1 वर्ष पहिले चलाएको त्यो नम्बर उता बन्द छ, त्यो कल डिटेलमा पनि केही पनि देखिँदैन।
देख तपाईँलाई जस्तो कि यसो भनिरहँदा होइन, जस्तो ससुराली पक्षबाट पनि तपाईँको श्रीमतीलाई अलिकता तपाईँबाट अलग्याउन खोजेको जस्तो देखियो होइन, यसको कारण चाहिँ जस्तो कि तपाईँहरू बिच पहिला पनि झैझगडा हुने होइन, बिचमा केही मनमुटाव हुने अथवा उहाँको स्वभाव चाहिँ कस्तो थियो?
अलग्गै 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 यिनीहरू अलग्गै भयो हुन्छ भनेर यिनीहरू हाम्रोमा झैझगडा भन्ने कुराहरू तपाईँको अरू अरू कुरामा त केही हुन्थेन।
हजुर।
ड्रिङ्क गर्ने बानी मेरो श्रीमतीको, पिउने पायो भने दिउँसो पनि खाइदिने हो।
ए पिउनुहुन्थ्यो उहाँले? हजुर हजुर।
मैले यति नै भन्थेँ कि तिमीले चाहिँ यो चिज नखाऊ। कति बेला त मैले तपाईँको यस्तो फालिएको जहाँ जहाँ गजडी केटाहरू बसेको नाली हुन्छ त्यस्तोबाट उचालेर पनि लिएर घरमा सुतायो। मैले त्यही कुरालाई प्रेसर गर्थेँ कि तिमीले यो चिज नखाऊ, खान्छौ भने पनि तिमीले बेलुका सो नहोस्, हल्का ड्रिङ्क गर। अब त हामीसँग कोही के अरे छोराछोरीको बिहा गरेर सम्धि आउला, भोलि ऊ के होला, इष्टमित्र आउँछ, मेरो साथीभाइहरू आउँछ। म त तपाईँको काठमाडौँ पोखरा त तपाईँ आइराख्ने, भोलि यहाँबाट भेट हुँदाखेरि कस्तै अहिले सरहरू जानु होला, मनोज सरहरू कोही सरहरू जानु होला, म बुटवलमा भइसकेपछि सरहरू आउँदैछ अरे भनेपछि त मैले त अलिकति व्यवस्थित गर्न खोज्छु नि त। त्यस्तो बेलामा मेरै श्रीमतीले त्यहाँ ड्रिङ्क गरेर बस्यो भने त अलिक नमजा आउने। मैले त्यति नै भन्थेँ, अरू कहिले त्यसलाई चाहिँ कुटपिट मैले केही पनि गरेन हो।
तपाईँले भनेपछि माया गर्नुहुन्थ्यो है, त्यसरी पिउँदा पिउँदै पिउँदा पिउँदै पिउँदा पिउँदै बेहोस भएर सडकबाट पनि उठाएर ल्याउनु भएको छ।
बढी बढी मलाई आज पनि माया छ, आज 3 साल भयो।
तपाईँ त्यत्रो माया गर्नुहुँदो रहेछ आफ्नो श्रीमतीलाई होइन?
हजुर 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 हजुर
अब त्यस्तो चट्ट एउटा त्यत्रो माया मुटुमा राखेको मान्छेले चट्ट छोडेर जाँदाखेरि दाइ हेर्नुहोस् त होइन, तपाईँको कस्तो भइरहेछ अहिले होइन?
बिल्कुल हजुर हजुर। म त एकदम दुःखी छु सर।
एकातिर तपाईँको बच्चा पनि साथमा छैन होइन, अर्कोतिर श्रीमती पनि छैन, तपाईँ एक्लो मान्छे पनि भन्नुहुन्छ है, कति पीडा छ दाइ?
हजुर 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 हजुर। मलाई बहुत
अब तपाईँले जस्तो कि पछिल्लो समयमा अघि भन्नु पनि भएको थियो हामीलाई त्यो इन्डिभिजुअली रूपमा तपाईँले कार्तिकमा चाहिँ सम्पर्क भएको थियो भन्ने खालको कुरा नि गर्नुभएको थियो।
उसको
तपाईँसँग सम्पर्क भयो अथवा उहाँको माइतीसँग, दिदीबहिनीसँग?
आफ्नो दिदीबहिनीसँग। हजुर।
भनेपछि जीवितै हुनुहुन्छ, कतै हुनुहुन्छ?
यस चितवनमा छु, गाई फारममा।
हजुर।
मलाई 20वटा गाई छ, 20,000 सेलेरी दिएको छ साउले। केटाहरूले बाबुहरूले पढ्दैछ, म काम गर्छु भनेर गाईको भिडियो खिचेर पठाएको थियो भनेर तिनीहरूले भन्यो। तर चितवनमा गाई फारममा छैन, धेरै फारम हामीले छामी पनि सक्यो, तर यही फारम भनेर भनेको छैन चितवनमा त।
ए चितवनको गाई फार्ममा काम गर्छु भन्नुभयो, त्यसपछि तपाईँ गाई फार्महरू खोज्न जानुभयो चितवन?
हजुर। त्यो पनि मलाई त्यही साडुले भन्यो, दाइ तपाईँ यसरी यसरी जानुहोस्, चितवन भरतपुर चितवनमा गाई फारममा हुनुहुन्छ अरे दिदी, यही गाई फारम र यही वार्ड नम्बर पनि भनेन। र अस्ति हाम्रो दुर्गा सर जस्तै उहाँ जानुभएको थियो नि, त्यति बेला म चितवनमै थिएँ।
हजुर।
त्यहाँबाट म त्यही दिन फेरि त्यहाँ दाइहरूसँग म त्यहाँ भेटघाट गरेँ। अनि त्यसपछि तपाईँको के अरे त्यो सही आदेश दिँदैन क्या, भन्छ मलाई लट्कारिराखेको छ
फोनमा सम्पर्क हुने, कहिले कता छु भन्ने, कहिले कता छु भन्ने, यसको मतलब तपाईँसँग टाढिन खोजेको होइन?
उता हुने नै मसँग मलाई त अब भन्दै नभन्ने, मलाई नभन्ने कसले त भन्दा मेरो दिदी सासूले नभन्ने, सालीले नभन्ने, साडुहरूले नभन्ने होइन, उनीहरूसँग कुरा भइरहेको छ उसको। अनि त्यो नम्बर दियो भने त्यो नम्बर ब्लक हान है भनेर फेरि उता सिकाइरहेको छ, रेकर्डमै छ। अब भन्।
अब तपाईँले जस्तो कि के अरे अन्तिम समयमा प्रशासनसँग पनि तपाईँले कोर्डिनेसन गर्नुभयो होइन, माइतीसँग नि कोर्डिनेसन गर्नुभयो होइन, पाउनु भएन होइन?
हजुर हजुर।
अब के छ जस्तो कि प्रशासनले चाहिँ तपाईँलाई अन्तिम विकल्प के दिएको छ?
अब प्रशासनले त अब मलाई के विकल्प दिनु पऱ्यो? मलाई चाहिँ बुटोलले सक्दैन, म यहाँ काठमाडौँबाट, म राजधानीबाट लड्छु, मलाई दुई भाइ छोरा मेरो चाहियो हो। श्रीमती नै यस्तै एक्लै छ भने, श्रीमती नै आउन चाहन्छ भने मैले नाइ भन्ने कुरो भएन। यदि कसैसँग लिभ छ भने पनि मलाई बिल्कुल के अरे तपाईँको उ दिनु पऱ्यो, डिभोर्स दिनु पऱ्यो।
डिभोर्स चाहियो? हजुर।
दुई भाइ छोरा म लिन्छु होइन, दुई भाइ छोरा पनि म पाल्छु, अझै सानो छन् भन्छ भने त्यो पनि म दिन्छु। मलाई थाहा हुनु पऱ्यो कि मेरो छोराहरू यो ठाउँमा छ भनेर। म पनि आफ्नो मेरो छोराहरूलाई म खर्च त दिन चाहन्छु नि त।
तपाईँ जस्तो कि तपाईँको श्रीमती जानुभयो, दुईवटा बच्चा लानुभयो होइन, त्यो सँगसँगै तपाईँको केही त्यस्तो होइन आर्थिकदेखि लिएर केही त्यस्तो लिएर जानुभयो कि अथवा त्यत्तिकै दुईवटा बच्चा लिएर जानुभयो?
अब आर्थिक त यस्तो भनौँ सर, आर्थिक भनेर तपाईँको क्यास बोकेर पनि हिँडेन।
हजुर।
आर्थिक भनेको दुईजनाले के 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 गर्दाखेरि 48 लाख रुपियाँको बोझ छ हामीमाथि। 48 लाख रुपियाँको त्यसकै टाउकोमा छ। त्यो भोलि त्यसले कहीँ दुनियाँमा बस्यो भने त्यसले त्यहाँनिर त्यसको ट्याक्स तिर्ने, सब तिर्ने गर्नुपर्छ। भैरहवामा उसकै नाममा छ, नेपालमा।
इन्डियामै के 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 थियो त्यस्तो 48 लाखको?
यसमा चाहिँ हामीले चाहिँ के अरे तपाईँको यो उसमा उसले स्वयं के अरे भैँसी फारम गाई फारम गर्ने भनेर मैले उसमा हालिदिएको थिएँ,
हजुर
घरेलुमा हालिदिएको थिएँ उसकै नाममा सब कुछ।
हजुर। 48 लाख रुपियाँ चाहिँ उसको नाममा तपाईँले दिनुभएको थियो, त्यो पनि अब त्यत्तिकै अत्तोपत्तो छैन केही होइन?
हजुर हजुर हजुर। अब त्यसको ट्याक्स भर्ने, त्यसको के भर्ने त गर्नु पऱ्यो नि, त्यो कसले गर्ने, त्यसैले गर्नु पऱ्यो।
हजुर।
म त्यहाँ गएर मैले त्यहाँ नै भन्दैछु, जब तक ऊ आउँदैन मैले यहाँ भर्नेवाला मेरो नाम पनि भन्दैछु मैले।
दाइ अब अन्तिम अन्तिममा पनि छौँ हामी होइन, अन्तिममा के भन्न चाहनुहुन्छ? जस्तो कि तपाईँको यो भिडियो तपाईँको श्रीमती सामु अथवा तपाईँको ससुराली माइती होइन सामु पुग्यो भने चाहिँ होइन तपाईँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने तिमी राम्रै यो संसारमा तिमी राम्रै खुसी तरिकाले बस्न चाहने हो भने मसँग डराउनु पर्ने कुरो भएन, अगाडि आउने, मलाई बिदा दिने। यदि मेरो छोरालाई पनि देखाउने होइन, तिमीलाई अगाडि आउन डर लाग्छ भने कारण के छ त? तिम्रो गल्ती छ, तिमी प्रशासनमा किन आउँदैनौ? मैले हेला गरेको थिएँ भने, मैले पिटेर मारेको थिएँ भने तिमीले प्रशासनमा गएर मलाई किन खडा गरेनौ? कानुनीमा किन गएनौ? तिमी लुकेर कहिले पनि सुख पाउँदैनौ। र दोस्रा नम्बरमा भन्छु, मैले थाहा पाएको छु हल्का तिमीहरूको के अरे तिमीहरूकै ज्वाइँ भाइको कोही खानदानी आफ्नै पर्ने मान्छेसँग छ अरे भन्ने थाहा पाएको छु। मेरो छोरा त्यसको कुलमा चल्दैन, त्यो आइमी पनि चल्दैन। मैले त्यो मान्छेले यति त्यो गोरु बुद्धिवाला छ भने यो भिडियो देख्यो भने त्यो आइमी र त्यो छोरालाई फलाना ठाउँ छ भनेर सुझाव दियोस्, होइन भने त्यसको खानदानमा 20 वर्षसम्म खोजेर जान्छु। मैले प्रशासन लगाउँछु, कानुन लगाउँछु, के के लगाउँछु, मैले छोड्नेवाला छैन।
अब अन्तिममा दाइ हजुरको शुभ नाम अघि हामीले सोध्न भुलेका थियौँ होइन, हजुरको शुभ नाम
मेरो दुर्गाबहादुर थापा, दुर्गाबहादुर थापा,
र अनि हजुरको श्रीमती जो बेपत्ता हुनुहुन्छ उहाँको नाम चाहिँ?
मनकुमारी, मनकुमारी खनाल, खनाल, हजुर।
मनकुमारी खनाल श्रीमती, हजुरको नाम चाहिँ दुर्गाबहादुर थापा है।
मेरो दुर्गाबहादुर थापा, हजुर।
अनि बच्चाहरूको नाम?
बच्चाहरूको नाम विपिन विशाल,
विपिन थापा र विशाल थापा।
विशाल, हजुर हजुर।
दर्शकवृन्द, पक्कै पनि यो भिडियो तपाईँहरूले हेरिसकेपछि उहाँको श्रीमतीलाई कतै देख्नुभयो भने नजिकैको प्रशासन सामु अथवा चाहिँ हामी यो हाम्रो जुन स्क्रिनमा नम्बर राखिदिनेछौँ त्यो नम्बरमा सम्पर्क गरिदिन सक्नुहुनेछ। र यति भन्दै हामी छुट्छौँ दाइ, हस्, धन्यवाद।